2-3 दिन पानी परेको चिप्ले च्याउ चाहिँ उम्रिहाल्छ।
तर हामी सबैले सुन्यो कि सुनेन है?
सुन्यो। काली निङ्रो चाहिँ कुहिरोले ढाकेको छ तर नत्र यो हिमाल प्रायः जस्तो यो डेड भोल्केनो। रिसिप्सनमा फ्रुटहरू लेआउट हुन थाल्यो। डुक्को चाहिँ यति टिपे बेलुका। यहाँ त सानो खाले सेलरोटी पोल्दैछ, गुलियो खाले। यता सुजुली, यता ठुलो खाले सेलरोटी फेरि यहाँ।
ठुलो सानो है।
ठुलो र सानो सेलरोटी। यता चाहिँ चाउमिनको लागि अब सानो रुखमा गुराँस। असिना पर्यो। यिनीहरूले चाहिँ हाम्रो गाउँ समाजमा सेलरोटी पोलेको झन्डै 15 वर्षहरू भयो। च्याउ चाहिँ मैले मजाले केलाएर पनि रेडी बनाइस्। अब अहिले आज चाहिँ आलु र च्याउ मिक्स गरेर यसपालि चाहिँ साह्रै मजाले फुल्यो, ढक्क मक्क होइन। सबैलाई शुभ बिहान। आज चाहिँ हिजो रातभरि असिना पानी आयो र अहिले पनि नर्मल सिमसिम पानी परिरहेको छ है। यता माथि सिक्किमको हिले वर्षे साइडमा चाहिँ असिना हो कि हिउँ हो, सेतै जामेको छ। तर अहिले चाहिँ यस्तो हुस्से लागि छ र देश होइन, हुस्सेले गर्दा आज चाहिँ हाम्रो यहाँ गाउँमा गगाको घेवा छ। म चाहिँ घेवातिरै काम साउन लागेको है, हेर्दै गर्नु होला भ्लग। गुड मर्निङ सबैलाई। आज बिहान बिहान 4:30-5 बजीको त्यस्तो छ मौसम। अहिले चाहिँ 5-6 बजी नै बिहान उज्यालो हुन थालेको छ है। आज त टिस्टापट्टि पनि छ्याङ्गै छ है। यहाँ अब रिसिप्सनमा फ्रुटहरू लेआउट हुन थाल्यो। नर्वे दाजुले त सफाइ अभियानमा लागेछ, टेबल पुछाइमा। लु यता चाहिँ चाउमिनको लागि अब नुडल्स धुँदै केटाहरू। यता चाहिँ सेलरोटी पोलाइ हुँदैछ। यता हाम्रो मिस्टर अनुज राई, यिनीहरूले चाहिँ हाम्रो गाउँ समाजमा सेलरोटी पोलेको झन्डै 15 वर्षहरू भयो। धेरै राम्रो पोल्छ केटाहरूले। यहाँ अब हाम्रो चाहिँ प्रायः जस्तो केटाहरूले अनुज, छिरिङ दाजु, मङ्गलहरूले नै पोल्छ र समाजमा यसो कोही बेला हाम्रो चेलीबेटी कतै गएको छ र छैन भने पनि केटाहरूले टकाटक पोलिहाल्छ, ढुक्कै छ। यहाँ त सानो खाले सेलरोटी पोल्दैछ, गुलियो खाले। यता सुजुली, यता ठुलो खाले सेलरोटी फेरि यहाँ।
ठुलो सानो है।
ठुलो र सानो सेलरोटी।
सङ्गमले चाहिँ माथिबाट सङ्गमले
यो गुलियो होला हो, यो गुलियो ठुलै हो। सानो रुखमा गुराँस कस्तो दामी फुलिराखेको छ नि आँगनमै। हिजो चाहिँ भारी मात्रामा हिमपात भएर होइन नि, हाम्रो यहाँबाट पनि हिमाल यस्तो दामी देख्ने भएर चाहिँ कुहिरोले ढाकेको छ तर नत्र यो हिमाल प्रायः जस्तो यो डेड भोल्केनोको साइटहरू हो, एकदम कालो मात्रै देख्थ्यो। अब हिउँ परेकोले चाहिँ एकदम सेतो देख्दैछ होइन। यता चाहिँ मरौको हिजोको घेवाको डेराहरू पनि भत्काएर अब समाजको मान्छेहरूले भाँडाकुँडा थन्को मनको काम भइसकेछ। आज चाहिँ मौसम चाहिँ एकदम दामी। हाम्रो यता चाहिँ व्यापक हिमपात भएछ सन्दकपुर साइडमा चाहिँ है, तर यता हाम्रोतिर चाहिँ परेन। ऊ पारि वेस्ट सिक्किमको हिले वर्षेतिर पनि परेछ होइन, कम्ती हो माथि ओख्रेदेखि माथि माथि सेतै देख्दैछ। एकदमै डरलाग्दो हिउँ पऱ्यो यसपालि चाहिँ। यता हाम्रोतिर चाहिँ परेन। आज चाहिँ एकदम मौसम हेर्नुहोस् है, घाम छ्याङ्गै लागेको। असिनाले हिर्काएर साग पनि होइन यहाँ डुक्को आउँदै गरेको दामी डुक्को छ नि, ठ्वासै पऱ्यो। असिनाले हिर्काएर पो बिजोक बनाएछ त्यहाँ। डुक्को चाहिँ यति टिपे बेलुका बनाउनुको लागि सब्जी है, मजाको ठसठस परेको। आज दिनभरि जस्तो नै मौसम एकदमै प्याक रह्यो, सबैतिर धुन्धुला पानी लगातार यस्तो छ। अहिले साँझको बेला चाहिँ एकदम उग्रेर तर पनि सिम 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 पानी चाहिँ पर्दैछ। यस्तो छ आजको बेलुकाको मौसम हेर्नु नि।
इष्टमित्र सबले सुन्यो अरे, तर हामी सबैले सुन्यो कि सुनेन है?
सुन्यो।
ल अब फेरि एक फेर।
ल आज चाहिँ राजु भाइको यहाँ रीतिरिवाज अनुसार कुल देवतालाई भ्याकेर आज बुहारी समाजको सामान्य जातमा कुलमा प्रवेश गरायो।
अब पूर्व पश्चिम उत्तर दक्षिणको देवी देउराली धरतीमुनिको नाग नागिनी बाघ।
आजदेखि राईदेखि मोक्तानी। डेजी चाहिँ हाम्रो हेर्नु यसपालि चाहिँ साह्रै मजाले फुल्यो, ढक्क मक्क यस्तो मजाले फुलेको छ। आम्मामामामा। 2-3 दिन पानी परेको चिप्ले च्याउ चाहिँ उम्रिहाल्छ। ल है, 2026 सालको नुवागी चिप्ले च्याउ मामाले जङ्गलबाट ल्याइपुऱ्याएको छ है। साथमा काली निङ्ग्रो पनि आएछ। काली निङ्ग्रो चाहिँ
निङ्ग्रो पनि फलेको भएको थियो, हाम्रो साथीहरू सब भारी बोकिसक्यो हिँडिहाल्यो।
एकदम उसिनेर खाने निङ्ग्रो, काली निङ्ग्रो। बर्खा सुरु नभई लु खरानी च्याउ र निङ्गुरे चाहिँ नुवागी च्याउ चाहिँ मैले मजाले केलाएर पनि रेडी बनाइस्।
आइपहाल्यो।
अब अहिले रेनी सिजन सुरु त्यस्तो खासै भएको छैन, तर यो चिप्ले च्याउहरू, कन्ने च्याउ, खरानी च्याउहरू चाहिँ निस्किन थालेछ। वाइल्ड मसरुम मामाले लिएर आउनुभएको नुवागी आज चाहिँ दामी हुने भयो। आज चाहिँ आलु र च्याउ मिक्स गरेर पकाउँदैछु म चाहिँ। फर्स्ट टाइम आज चिप्ले च्याउ, खरानी च्याउ पनि भन्छ, चिप्ले च्याउ पनि भन्छ, आलु र च्याउ खानु पऱ्यो। काली निङ्ग्रो चाहिँ मामाले ल्याएको एकदम दामी जङ्गली निङ्गुरे पनि अब खाइहुनुपर्छ। धुँदैछु मजाले, अब यसलाई धोएर उसिनेर एकताल पानी फ्याँक्नुपर्छ, त्यहाँबाट पकाउनुपर्छ कि। आम्मामा साह्रो मिठो हुन्छ यो निङ्ग्रो। काली निङ्ग्रो चाहिँ यस्तो मिठो हुन्छ कि अब चाहिँ पर पर भुटेर कुखुराको मासु सेम टेस्ट जस्तो त। यो पनि अब यो 2026को नुवागी नै फर्स्ट। अब अहिले लगातार आँधी बेरी सँगसँगै पानी पनि पऱ्यो 2-3 दिन, त्यसले यो काली निङ्ग्रो चाहिँ बुरुरु उम्रिहाल्यो। एकदम मिठो बनाउँदैछु म चाहिँ अब। असिना पर्यो, असिना, फुलहरू ढुट्टो बनायो बिचरा। मटरहरू चाहिँ के हालत भयो होला बिचरा, फुल्दै थियो फल्दै थियो। ल निङ्गुरे र अन्डासँग दामी मुकबाङ हुँदैछ मेरो चाहिँ। च्याउ, निङ्गुरे, अन्डा, डल्ले,